हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. I hope यहाँहरू सबैजना आराम नै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। अनि आज हो पुसे 15। अनि अहिले चाहिँ बजेको छ बेलुकाको ठ्याक्कै 7 बजेदेखि मेरो जिम स्टार्ट हुने हो। खास मम्मीले चाहिँ आज मलाई जिम नजाऊ नजाऊ भन्नुभयो, किनभने यहाँ हाम्रो घरमा मम्मीको साथीहरूलाई मम्मीले बोलाउनु भएको हो कि आज खाने, एकछिन रमाइलो गर्ने, बस्ने भनेर। अनि त्यही भयो साथीहरू। अब मम्मीले मलाई जिम नजाऊ भन्नुहुन्छ। 15 दिनमा हिजो गएको पनि, अब आज नि नजाने, भोलि जानु पर्ला कि साथीहरू। 15 दिनसम्म किन नगएको भन्दा म सामान लिन गएको थिएँ, अनि मेरो मी टाइम थियो, त्यही भएर नगएको। अनि त्यही हो साथीहरू, अब घरमा जे हुन्छ रमाइलो हुन्छ। यहाँलाई मैले भ्लग मार्फत देखाउँछु। पुसे 15 यहाँहरूले एकदमै रमाइलोसँग मनाउनु भयो होला। हामी त दिनभरि बिहानबाट पसल खोलेको, दिनभरि पसल कुर्नुपर्छ, व्यापार नि गर्नु पऱ्यो होइन साथीहरू। अनि त्यही हो, अब चाहिँ एकदमै रमाइलो हुनेवाला छ, यहाँलाई भिडियोमा देखाउँछु। ओ साथीहरू, यहाँ त यस्तो छ है। मेरो हात किन कामेको भएर यसरी त हात जाडु भएर ठाडो मुख खिच्नुभयो ट्याक्क। ओ साथीहरू, पुसे 15को त यहाँ त यस्तो छ। यहीँ भव्य आन्टी आउनुभयो, यता मिना दिदी आउनुभयो।
रमुवाको
स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा।
रमुवाको भट्ट भन का।
अँ, यो त अस्ति नै देखाएको थिएँ, के अरे अनौठो फल भनेर भन्नु नि त मम्मीले।
लप्सी।
यो त उहाँबाट आएको साथीहरू, यस्तो के हो कुन्नि यो?
लप्सी।
यो के हो र खास?
लप्सी।
लप्सी रे यसको नाम।
लप्सी नानीमा त ठुलो अचार खाएको लप्सी थाहा छ नि त।
नाम लप्सी रे। र यहाँ यस्तो छ क्या साथीहरू, यो चिसो चिसो चिसोमा चिसो कोक खाने।
नेपाली हिमाल क्षेत्र
यस।
ए
फ्रिज बाहिरको कोक हो नि त, फ्रिज बाहिरको कोक।
मम्मीले के लिएर आउनुभयो यहाँ?
मासु र कोक खाने अनौठो रहेछ यहाँ त।
अँ, पुसे 15मा खास पुसे 15मा खाने के हो?
पुसे 15 खास आज चाहिँ आजको त्यो
साग।
तरुल सरुल साग सब्जी।
आज त अरूले पनि मनाउँछन् क्या हो।
अँ, पुसे 15 तमुल ल्होसार होइन,
आज गुरुङहरूको ल्होसार हो कि गुरुङहरूको
गुरुङहरूको पर्व। खास के के खान्छन् होला नि पुसे 15मा?
यो तरुल बेकुर जे जे छन् अब मिठा मसिनो बनाउने खाने हो।
तरुलहरू होइन र?
तरुल र सरकन्डा खाने त माघे सङ्क्रान्तिमा भयो कि रे दाइ?
मासु यो लोसारमा त के खान्छन् कुन्नी, यो उधौली उभेलीको।
उँधौली पर्व भने त अस्ति नै भयो नि।
ल नि।
के खान्छन् कुन नि पुसे 15मा साथीहरू?
त्यो त अस्ति त्यही हो त।
त्यही के खान्छन्, यही मिठो मसिनो यही हो जे खाए नि।
पुसे 15मा यो साग खाने, यो कोक खाने, यो मकै, सिरङ्गे मकै, यो एकदमै इम्पोर्टेन्ट चिज झन् यो छुटाउनै भएन।
छुटाउनै भएन, मिठो मसिनो यस्तै हो साथीहरू खाने चाहिँ है। अब हामी यहाँ यसो फ्यामिली बसेर एकछिन एकछिन रमाइलो गर्ने खाने भनेर हो साथीहरू।
थाहा भएन भने भन्दैन होला।
त्यस्तो ठुलो विशेष चाहिँ के होइन,
यो मकैको पाता भएको बहिनीलाई, बहिनीको अन्डा,
यसो गेट टुगेदर जस्तो।
ए अन्डा यही भइसक्यो मेरो।
यो सलाद बहिनी
मासु खाँदै खानुहुन्न नि?
नै।
ल किन मासु नखान्छ
मासु खानु
ल कोक राखौँ गिलासमा।
नि?
अँ, अन्डा राख्नु राख्नु, ल ग्लासमा कोक राख्नु।
हो कहिले राख्नु
ए कसैले के भन्छन्, कसैले कमेन्ट कस्तो लेख्छन्।
ल है साथीहरू, अब चिसोमा चिसोमा चिसो कोक, तर चिसो होइन, फ्रिज बाहिरको हो। ल अब चाहिँ हामी इन्जोय गर्छौँ।
ल भयो इन भ्लग गर्ने।
ल ल, चेर्स, ह्याप्पी पुसे 15। ल है साथीहरू, अब चाहिँ हामी हाम्रो यो खाना खाजा इन्जोय गर्छौँ, अनि त्यसपछि फेरि भेटौँ ल है त।
यो अनौठी खाना रहेछ।
ए त्यहाँ रहेछ।
अँ, अनोखी फल त्यहाँ रहेछ।
पापा त्यहाँ राख्छ त।
आज हामीले कोकसँग चिसोमा पनि
यो मकैमाथि पापड राख क्या फेरि।
अँ, चिसो चिसोमा चिसो।
कोक, चिसोको चिसो।
चिसो बन्दा चिसो खानु।
ल है साथीहरू, यता हेर्नु त साथीहरू, म यहाँ पसलमा बसेर व्यापार गर्दै थिएँ। कति जाति छन् भाइ हाम्रो छिमेकी, ल्याउनु त दाइ यहाँ।
देखाउनु त यता।
ए यता यता नि देखाऊ अरे, अँधेरो आएको दाइ। घाममा यिनीहरूले सुन्तला साँधेर खान लाथे साथीहरू,
यताबाट यताबाट देखाऊ क्या त।
अनि घाममा सुन्तला साँधेर खान लाथे। दाइले त फेरि मलाई नि मेरो भाग ल्याइदिएर आउनुभएको अरे। हेर्नु त साथीहरू, यस्तो छिमेकी कसको छन्? मेरो त छन् भाइ, कस्तो जाति हो।
ल ल, अलि रोक रोक, फर्स्ट लाएर अनि
धेरै गफ नलाउनु, धेरै धाचा नपार भन्नु। ल हेर्नु त साथीहरू।
अपलोड गरिहाल त बोल्छु त।
ल धन्यवाद दाई, धन्यवाद।
हस्, स्वागत छ।
मेरो फेरि यहाँ कस्टमर हुनुहुन्थ्यो, त्यही भएर म उता गएको थिएन। सुन्तला साँचेर खाने हो भने नि मलाई थाहा थिएन साथीहरू। फेरि ल हुन्छ दिदी, अनि ल्याइदिएर आउनुभएको दाइले। अय्या, कति मिठो गराएर झानेका भाइ, अचार सचार जस्तै गराएर कति मिठो छ। त्यो राखेर जाने रहेछ नि दिदी, के अरे उसको कालो के अरे घेरा मेथी राखेर झानेका कति मिठो गराएर। सो गाइज, यो चाहिँ हिजो पुसे 15को बेलुका हामीले खाना खाइसकेपछिको आज अर्को दिन हो।
बिहान उठेर पसलमा गइयो, भ्लग बनाउन चाहिँ पाएन। अनि आज चाहिँ न्यु इयर पनि हो। So first of all happy new year to all. यो चाहिँ अङ्ग्रेजी वर्ष 2025 सुरु भयो आजबाट चाहिँ। अनि अङ्ग्रेजी नववर्ष 2025 को यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि म भर्खर आएँ, अब जिम जाने हो साथीहरू। मम्मी यहाँ खेतबाट आउनुभयो रहेछ। मम्मीले यहाँ पिँडालुको के हो, के गरेको मम्मी, त्यो पिँडालुको गाना निकाल्दै हुनुहुन्छ, त्यो फालेर यसरी सजक्क गराउँदै हुनुहुन्छ। कति ठुलो छ साथीहरू पिँडालु, यो दुधे पिँडालु हो मम्मी।
कोही कसैले दुधे भन्छ, कसैले लाउरे पिनालु भन्छन्, कसैले के भन्छ।
यस्तो हेर्नु त साथीहरू कति, हेर्नु त कति कति ठुलो भाइ। सो यो चाहिँ ठ्याक्कै यो पिँडालुको नाम के हो भन्ने त थाहा भएन होइन, दुधे पिँडालु हो क्या भाइ साथीहरू।
पश्चिमबाट ल्याएको के अरे?
यो त उता यो दाङबाट आएको बिउ हो। कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ दाङको साथीहरूले भने यो बिउ चाहिँ दाङबाट आएको होइन र, दाङ तुलसीपुरबाट आएको हो साथीहरू।
दाङ तुलसीपुर।
यो चाहिँ हाम्रो यता आफन्ती हुनुहुन्छ कि एकजना, अनि उहाँले खानु भनेर ल्याइदिनु भएको थियो नि, खानु भनेर ल्याइदिनु भएको थियो।
खाना बनाएर ल्याइदिएको अनि
अनि मम्मीले फेरि त्यसको खानुभन्दा बरु उ गरौँ के अरे बिउ राख्नु पऱ्यो भनेर बिउ राख्नुभएको त यस्तो राम्रो भएको के अरे भाइ साथीहरू। हेर्नु त यत्रोको बिउले यति धेरै फल्यो। अब त जतिजनालाई बिउ दिए नि भयो। उता साग देखेर छक्क पर्नुभयो होला फेरि तपाईँहरू। मम्मीको टिकटकमा हेर्नु भयो भने साग कति छ कति देख्नुहुन्छ साथीहरू। टिपेर लिएर राखेको साग हो यो, बेच्न पठाउन पर्ने, पठाउन बाँकी भएको साग होला कि घरै खाने भनेर राखेको हो कि।
बेच्ने पाहुनालाई, पाहुनालाई।
घरमा पाहुनाहरूलाई पनि चाहियो नि त साग, पाहुनाहरूलाई। अनि त्यही हो साथीहरू, फोनले ब्लर ब्लर हान्नु, एक डबर छ यो, एक डबर। अब यो उसानेर खाने तरकारी खाने त्यही त होला नि होइन मम्मी?
जे गरे खानु बेच्ने, कसैलाई बिउ चाहियो आउनु।
बेच्ने हो साथीहरू, हामीले त बेचेछौँ पनि। बिउ चाहियो भने आउनु। बिउ कति हो नि बिउलाई?
किलोको 100।
बिउ ए कति सस्तो रहेछ बिउ, जम्मा एक केजीको 100 रुपियाँ, एक केजी लैजानु भयो भने जति पनि फल्छ होइन। हामीलाई आधा केजी जति ल्याइदिनु भएको थियो क्या हो, कि अलिक धेरै ल्याइदिनु भएको थियो?
यही होला नि 1 किलो त।
ए हामीलाई नि यति ल्याइदिनु भएको थियो।
दुईटा यस्तै।
अबे यो त टुप्पो र के यस्तो भाइ, यो पिँडालु त अर्कै रहेछ।
त्यसको बिउ हो क्या खाना हुन्छ भनेर राखेको, काट्ने।
त्यो त जरा
यो जरा होइन, यस्तो काट्ने टुक्रा टुक्रा पारेर रोप्ने हो कि यो टुक्रा हो क्या यो। मैले
तलकोलाई मात्र रोप्ने हो कि माथिको सर्लक्कै जुन रोपे पनि फल्छ?
यसलाई 4-5 टुक्रा, 10-8 टुक्रा बनाएर रोप्ने, टुक्रा बनाएर।
ए सर्लक्कै त्यसलाई लैजाने हो नि, यही रहेछ। तपाईँहरूले लैजाने, खाना लग्यो नि, बिउ राख्न लग्यो नि, जे गर्नु लग्यो नि यही लैजाने।
बिउ यही हो।
यो लैजानु भयो भने ट्याक्क टुक्रा टुक्रा गराएर रोप्ने।
माथि खुल्ला छ होला कि?
हामी केही पनि गरेको छैनौँ।
त्यस्तो छ साथीहरू। हेर्नु त यता हो के के हुन् के के हुन्। साग त जब कत्रा त छन्। म यो सागको छुट्टै भ्लग बनाउनु जाने हो एक दिन खेतमा भनेको, मम्मीले सबै साग टिपेर निहार्नु भयो रहेछ। अब फेरि यिनी सागको पात ठुलो ठुलो हुन फेरि लाग्छ अझ एक हप्ता जति, 4-5 दिन टाइम।
एक हप्ता
अनि त्यसपछि फेरि यस्तै हुन्छ अनि लिन जाने हो पहिलाको।
त्यो एउटा फुट न कस्तो राम्रो देखिन्छ
यो त मुठै रहेछ भाइ। ल हेर्नु त साथीहरू, यत्रो यस्तो छ कै। ल नि त मम्मी खिच्नु,
तिम्रै झल्को तिम्रै सपनी सानो देखियो त्यहाँ त।
यत्रो छ भाइ। हेर्नु त आमा, यो यस्तो छ है। डाँठला त यत्रो खाने पात नि यत्रो छ है। आमा, यो एक मुठा हो। यो कति हो मम्मी एक मुठाको? 100 रुपियाँ हो।
50 रुपियाँ होइन नि, 50 रुपियाँ हो।
अब यो होलसेल लागेर 50 त
हो कि र अब त्यति फुटको पनि 50 नै ल खै 60।
बेच्ने कतिमा बेच्छन् बा? हेर्नु त साग त यो एउटा पात हुने भने एकजनालाई पुग्छ होइन मम्मी? कि अझ धेरै हुन्छ क्या हो?
एउटालाई पुग्छ।
एउटा पातले एकजनालाई पुग्छ साथीहरू। ल हेर्नु त कति यत्रो मुठालाई जम्मा 50 रुपियाँ अरे। राम, यत्रो मुठा सागलाई 50 रुपियाँ भन्ने धेरै सस्तो दिनुभयो रहेछ हजुरले त।
धेरै छ साग अनि अहिले जाडो छ। लौ दाउरा पनि दे.
यहीँ छ साथीहरू
बिउ
टमाटर। यो दाउरा हामीले जाडो हुन्छ भनेर किनेको दाउराहरू हो यो। आगो बाल्ने ठाउँ त छैन हाम्रो, यसमा हो आगो फुक्ने चाहिँ। यो दाउरा त हामीलाई श्याम अङ्कलले फ्रीमा दिनुभएको क्या हो, हो कि किनेको हो?
फ्रीमा भने नि भयो, अलिअलि किन्न र किनेकै भयो कि।
ए त्यस्तो हो साथीहरू। अनि यो चाहिँ आलु हो। यो आलु मम्मीले थोरै थोरै खनेर लिनुभयो रहेछ। मुसाले खाखा आलु भन्नुहुन्थ्यो नि, त्यही आलु हो यो। मम्मीले यहाँ खनेर लिनुभयो। यो आलु खन्दाको पनि छुट्टै भ्लग आउँछ, सागको पनि एउटा छुट्टै भ्लग आउँछ। यो कस्तो ब्लर हान्ने भयो मेरो फोनले त आजकल, किन हो किन हो। अनि फेरि यो त को कसले ल्याइदिएको, कोही मेरो माइतबाट, कोही मम्मीले कता कताबाट ल्याएको हो कि के हो यो?
हो
कपिली फर्सी यहाँनिर छ यत्रो।
पर्सि
के गर्ने हो र मम्मी? राम,
पाहुना किन्दै लाने गरे के अरे, खाने नि हो, रोप्ने नि हो।
अन्त ठुल्ठुला सर्लक सर्लक देखेपछि त पाहुनालाई नि हो नि त अचम्म लाउँदो र किन्दा हुन्का होइन।
लाग्छ।
मिठो नि मिठो हुन्छ के अरे यस्तो अर्ग्यानिक खानु पाएपछि त जब 100 रुपियाँ केजी यही छ, 100 रुपियाँ एक प्लेट मोमोलाई त 140-50 रुपियाँ पर्छ। अनि यो त अर्ग्यानिक कुरा हो के।
प्याज उम्रेर उत्पात छ। अब
दाउरा त यहाँ माथि पनि छ क्या साथीहरू, यस्तो कति दाउरा प्याज यस्तो भयो के अरे उम्रेर, यो धेरै पुरानो भएपछि उम्रिने रहेछ है मम्मी।
प्याज र त्यो अब सिजन भयो नि त उम्रिने, त्यही भएर
यसलाई त फल नपरो मोर नपरो होइन।
सिजन
अब यसलाई ल रोपिदिनु भने फल्छ र यो।
फल्छ। यो प्याज यस्तो उम्रेको प्याज रोप्ने हो नि, अर्को त्यो के भन्ने जात फल्छ भन्दाखेरि जो के भन्ने हो जो
अब यो के गर्ने हो त यत्रो इस्कुस?
उसनेर खाने
यो इस्कुस र यो फर्सी त उछानेर खाने हो। यो फर्सीको तरकारी खानु पनि भयो के अरे, यसको पनि तरकारी खानु पनि भयो हुन त, तर उछानेर खानुहुन्छ बाबाले फेरि कति हो कति। यो फेरि उता फेरि यो उसो अदुवा हो के अरे, जात्रै पाइल्स गराउँछ साथीहरू यो अदुवा खाने हो भने त पाइल्स भएकोलाई त बमिट हुन्छ, रगतै रगत।
टमाटर
अनि यहाँ मम्मीले यस्तो काम गरेको गरे हुनुहुन्छ एक्लै, म त बोल्दै बस्दै हो भाइ। यहाँ फेरि यति टमाटर छ भाइ, हेर्नु त। मेरो फोनले यस्तो ब्लर हाने साथीहरू। यो टमाटर नि कति कुन महिनामा अरे मम्मी हामीले टमाटर सारेको?
सारेको हो चैतमा, वैशाखको अन्तिमबाट खान थाले।
हेर्नु त वैशाखको अन्तिमबाट खान थालेको, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस, हेर्नु त 9 महिना भएछ।
कति महिना भयो? कति महिना अझै छ एक दुई महिनालाई, फागुनसम्म हुन्छ।
एकै वर्ष हुने रहेछ।
लोछा लोछा फुलेछ, एक वर्ष हुन्छ त राम्रो स्याहार पायो भने।
बेच्न पनि भयो खान पनि भयो। यहाँ घर किन्न आउँछन् साथीहरू हाम्रो घर नि। यस्तो यो यस्तै धेरै धेरै भयो भने पसलमा लडिदिन्छौँ, पसलबाट अर्डर गरेका हुन्छन् र लडिदिन्छौँ। अनि थोरै थोरै 1 केजी 1.5 केजी 2 केजी लिन चाहिँ यहाँ घर नि आउँछन्, यहाँ घरबाट नि दिनुहुन्छ। त्यही हो साथीहरू कुरा चाहिँ।
यदि यत्रो रोप्ने हो, यत्रो यत्रो रोप्ने, यत्रो
यसो रोप तलको फेरि गाना जसरी नि हुने छ त नि त।
यो कुन नगरे यो फेरि फाल्दाखेरि यसलाई चोट लाग्छ र कुन्छ भनेर म यो नफालेको, पछि खाँदाखेरि अलिक नमिठो हुन्छ, यसलाई चाहिँ फाल्ने। यो रोपेको भयो, यो माथि छोरा भयो।
बसेर रुकुमैको ल है साथीहरू, अब भित्र आइयो। भित्र बाबा हजुरले भित्र पकाउँदै हुनुहुन्छ के साथीहरू खाना।
बुवामा खाएको।
बाबाले यहाँ खाना पकाउँदै हुनुहुन्छ। आज हाम्रो फेरि पाहुना धेरै हुनुहुन्न, आज जम्मा 400 जना पाहुना हुनुहुन्छ। अनि यो सागको नाम के अरे बाबा? यो सागको नाम के अरे? लेट के अरे बाबा?
लेट भन्छ।
जे भयो नि चाइनिज साग हो। मलाई करेन्ट चाउचाउसँग खान मिठो हुन्छ साथीहरू, टेस्टी।
सलाद बनाएको दिनले
र यस्तै छ साथीहरू। अब बाबालाई डिस्टर्ब नगरौँ, बाबाले खाना पकाउँदै हुनुहुन्छ होइन बाबा?
सामान धेरै हालिदिएछ क्या।
हाम्रो घर पाहुनाले लिएर आउनुभएको बाइक हो भाइ साथीहरू, यो सुजुकीको बाइक। यस्तो म त बल्ल पहिलोपटक देखेँ। स्कुटर, हाम्रो स्कुटर जस्तै लाग्यो मलाई फेरि
सुजुकी अङ्क कम्पनी अहिले भाले पोथी राखिदिने।
होइन, सेम अहिले भाले र पोथी हुन्छ नि। यो त पुरै मेरो स्कुटीको जस्तै लाग्यो, हाम्रो स्कुटीको जस्तै मलाई त। अहिले यसको गर्लफ्रेन्ड आउँछ अहिले,
जिन्दगीमा पहिलोचोटि देखेको सुजुकी बाइक।
मैले नि हाँस्नुभयो। अहिले यसको गर्लफ्रेन्ड छ क्या साथीहरू, सेतो कलरको। त्यसलाई फेरि लिएर यहाँ राखिदिनु नि, ट्याक्कै जोडी हुन्छन्। यसको त दुईवटा रहेछ भाइ मम्मी, धुवा फाल्ने नि।
अँ दुईवटा रहेछ त नि, खतराको मुख पनि खतरा, ठुटमा अगाडिको सोधिनँ के कुन पनि कति महँगै होला नि सुजुकी
अन्त कति पर्दो नि यस्तो बाइकलाई? यो बाइकलाई कति पर्छ लगभग अन्दाजी?
अनलाइनमा।
5-6 लाख हो।
ए यसैलाई हेर्नु थाहा हुन्छ।
ए त्यही त नि,
यो चक्कुले काट्यो भने चोट लाग्छ भनेर टिक्दैन भनेर।
मलाई त बाइक त बुलेट मनपर्छ। कसर साग यति त्यति छैन भाइ साथीहरू चाहिँ।
बुलेट त हो कि गरौँमा
ओए को हो त यहाँ त्यो धतिङ धतिङ गर्दै आएको? आमा
रस छैन माथि उसको सीताको मम्मी हो।
सस्तो हुने छ क्या साथीहरू, 3,30,000 अरे नेटमा।
आऊ अरे।
यति धेरै भयो पिँडालु त हेर्नु त साथीहरू। यो यसको नाम दुधे पिँडालु हो। मलाई त्यस्तै
कसैले लाउरे पिनालु भन्छन्, कसैले दुधे पिनालु, कसैले भन्छ खुट्टे।
दुधे पिँडालु, लाउरे पिँडालु। हेर्दा त लाउरे जस्तै नि छ भाइ, झलक्कै परेको यो पिँडालु त, माथि टुप्पी निस्केको।
यसको सलाद हुन्न, यता रोप्ने अनि के गर्नु
कति हाँसो लाग्छ भाइ मलाई त भिडियो बनाउँदा नि, लाउरे जस्तै छ क्या यो माथि टुप्पी निस्केको ट्याक्क
मैले राखिदिएर अनि बराजुलाई
हो नि त। लाउरे त लाउरे जस्तै चाहिँ छ भाइ।
पछि खानु होला भनेर।
अस्ति नै हामी दार्जिलिङ जाँदा।
बुढोकै पिर छ साथीहरू, बुढोलाई जति बित्ति खान्छन् भन्दै।
कति लगेछ नि पाउमा, 100 रुपियाँ किलो यो चाहिँ।
ए अँ।
कति लगिरहेछन्, तर यो धेरै चाहिँ भएर हो क्या।
साग।
साग लैजानु, त्यो छोटो छोटो चाहिँ झिकेर।
हजुर।
साग लैजानु ल घोट्नु।
भित्र बिहान बनाउनु भएको थियो, त्यसले हुन्न।
के?
साग।
साग।
आज फेरि अरू मलेको साग।
बिउ।
हेर्नु त, हो एक मान्छेको छ के अरे दिदी, हो नि त, दाइ जत्रो हाइट पनि यत्रै छ।
भन्न हुन्न। बस्ने दाइ जत्रो।
बस्ने दाइ जत्रै।
बस्ने दाइ।
दाइ छ नै एउटा हाम्रा बस्ने दाइको मम्मी त्यत्रै नि त्यो हाइट।
ए अँ।
त्यति त्यति ऊ त्यस्तो।
यसो लगाइदिन्छु र खाने खाने।
नखाने।
तरुल भन्दा नि मिठो छ।
राख्ने।
मेरो फेरि यस्तो सोख हो मदिरा रोप्ने पहिला।
बेच्ने। ऊ त्यस्तो माथि टुप्पी भएको हुने रहेछन् का।
टुप्पी राखेर हो
लाउरे जस्तै चाहिँ हुने रहेछ हुन त।
अनि उसबाट खाने।
उसनेर खाने, तरकारी खाने, जे खाए पनि हुने। यो अहिले अलिक छिटो रोग लागेर छिटो मरेको साना भएको हो, नत्र यो डबल ट्रिपल ठुला हुने हो यो भन्दा।
हामीले पनि सार्दै।
अनि त्यो भयो यो।
म त भिडियो खिच्नै बिर्सिन्छु क्या, यस्तै हो। म जिम गरेर आएर खाना खाँदैछु है साथीहरू, म चाहिँ बाबाले र मैले खाना खाँदैछौँ। त्यो हो स्पा त्यो र अनि खाना खाँदैछु साथीहरू। म त भ्लग गराउन बिर्सिन्छु क्या, यस्तै हो मेरो त बानी। यता बाबाले खाना खाँदै हुनुहुन्छ, यता मम्मीले। हजुर त मम्मी ऊ क्या, हजुरको त त्यो गाजै आउनु भन्नु त, अनि उहाँ कन्डिसनरको पनि गाज आउँछ त।
अनि
त्यो कन्डिसनर हो।
अँ त्यो चाहिँ अझ आधी गराउनु को अझ कन्डिसनर रहेछ त्यो, अघि हेरेको मैले।
कन्डिसनर र स्याम्पू पनि कस्तो नचिने गरेर लेखेको त हुन्छ त।
खान्छु है साथीहरू म चाहिँ अब खाना। सो गाइस, म चाहिँ खाना खाएर अहिले रुममा आएँ सुत्नलाई। अनि आजको भिडियो चाहिँ एकदमै छोटो मिठो भयो। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, thanks for watching.